सो त्यस्तै गरी आज one of the very important topic पढ्न गइरहेको छु, जुन क्लास 10लाई मध्यनजर गर्दै बायोलोजीको one of the very important topic छ है। सो यसमा क्वेसनहरू सोधिरहेको हुन्छ। सो पढ्छौँ हामीले के भन्दाखेरि हनीबी र त्यसको लाइफ साइकलको बारेमा डिटेल गर्छौँ एक्सप्लेनेसन। सो बेसिकली के के बुझ्न सक्छौँ हामी भन्दाखेरि हनीबीको बारेमा बुझ्छौँ, त्यसपछि त्यसको क्लासिफिकेसन कसरी, डिस्ट्रिब्युसन र टाइप्सहरू के के हो, डिफ्रेन्ट टाइप्स, तिनवटा टाइप्स अफ हनीबी पढ्छौँ होइन, वर्कर बी, क्विन बी र ड्रोन बी, तिनवटा टाइप्स अफ हनीबी र तिनीहरूको लाइफ साइकल र तिनीहरूको फङ्सन्स, साथसाथै यिनीहरूको इकोनोमिक इम्पोर्टेन्स, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले सोध्दै आइरहेको छ। र त्यस्तै गरी जुन हाम्रो टेनसेटमा पनि के कस्तो प्रोभाबल क्वेसनहरू सोधेका छ र पास्ट क्वेसनहरू, त्यो सबैले मैले इम्पोर्टेन्ट के कहाँ छ भनेर सबै नोट लेखाउँदै चाहिँ हामीले एक्सप्लेनेसन गर्छौँ है। सो ढिलो नगरिकन मैले सुरुवात गर्छु। सो हनीबी भनेको के हो भन्दाखेरि it is एउटा सोसल इन्सेक्ट हो, सामाजिक हामीले इन्सेक्ट भनेर भन्न सक्छौँ है। ल लेखौँ, हरेक कुरालाई लेख्ने बानी बसाल्नुहोस्, किनभने जबसम्म हामीले लेख्दैनौँ नि, रफली मात्रै सम्झाएको छौँ भने जबसम्म हामीले प्रेजेन्ट गर्दैन तबसम्म मार्क्स स्कोर गर्न सक्दिनँ है। So that's you have to write each and every things. So honeybee भनेको अरू केही होइन, it is just एउटा सोसल इन्सेक्ट हो। सोसल इन्सेक्ट भनेको के हो त? सामाजिक इन्सेक्ट भनेर भन्न सक्छौँ, because यिनीहरू के हुन्छ भन्दाखेरि एउटा सोसाइटीको जस्तै एउटा कोलोनी यानि ग्रुपमा बसेको हामीले पाउँछौँ है। That's why they are known as, यसले हामीले सोसल इन्सेक्ट पनि भन्न सक्छौँ। त्यसपछि अब अरू मेन मेन कुराहरू म लेखाइदिन्छु र लेख्दै हामी एक्सप्लेनेसन गर्छौँ है। ल हेरौँ। So it is a social insect which lives in colony. Colony भनेको के हो त? यिनीहरू केमा बस्छ त? ग्रुपमा बस्छ है, ग्रुपमा। अनि जसरी मान्छेहरू सोसाइटीमा एउटा ग्रुपमा पिपुलहरू बस्छ भने त्यस्तै गरी के हुन्छ भन्दाखेरि हनीबी पनि यिनीहरू ग्रुपमा बस्ने भएको हुनाले they are known as social insect भनेर हामीले भन्न सक्छौँ है। ल त्यसपछि अब हामीले पढ्छौँ क्लासिफिकेसनको बारेमा डिटेल एक्सप्लेनेसन गर्छौँ है। सो पहिला पहिला 20 योभन्दा अगाडिको सेन्चुरीमा के गर्ने गर्थे भन्दाखेरि हनीबीलाई बेसिकली के हुन्छ भन्दाखेरि हनीको लागि, हनी वाक्सको लागि र चाहिँ प्रोडक्सन अफ क्रप्सहरूको प्रोडक्सनको लागि होइन, जसले गर्दा हनीबीले गर्दा पोलिनेसन हुन्छ, यानि एउटा फ्लावरमा भएको पोलेन्सहरू अर्को फ्लावरमा होइन पोलेन ग्रेन्स ट्रान्सफर गर्छ, जसले गर्दा मेल र फिमेलको ग्यामेटको फ्युजन हुन्छ अनि त्यहाँबाट बिउहरू उम्रिने काम हुन्छ है। सो क्रप्स हनीबीको वरिपरि यदि हनीबी वरिपरि छैन भने हाम्रो मस्टर्ड यानि तोरी हुन्छ होइन, क्रप्सहरूको प्रोडक्सन घट्दै जान्छ। किन घट्दै जान्छ भन्दाखेरि जब मेल र फिमेलको फ्युजन नै हुँदैन, यानि ग्यामेट्सको फर्मेसनै भएन भने के हुन्छ, त्यहाँबाट बिउ फल्छ, बिउ फलेन भने के हुन्छ, हाम्रो अन्नहरू, धानहरू, गहुँहरू फल्दै फल्दैन। That's why honeybee is also very important because it acts as a medium for the transport of pollen grains होइन। सो वाइन्डहरू पनि एउटा मिडियम हो जसले गर्दा चाहिँ पोलेन ग्रेन्सहरू ट्रान्सफर हुन्छ, तर बेसिकली हनीबीको पनि एउटा के हो त, स्पेसिफिक रोल हो, जसले गर्दा के हुन्छ त हाम्रो ट्रान्सपेरेन्सन अफ पोलेन ग्रेन्सहरू हुन्छ अनि फ्युजन अफ मेल र फिमेल ग्यामेटको फ्युजन हुन सक्छ। सो पहिला पहिला यो कुराहरू गर्न सक्थ्यो। पहिला खासै कमर्सियल रूपमा गरेको थिएन। पहिला के को लागि त हनीको लागि मेन चाहिँ रियर गर्थ्यो है, हनी, यसको वाक्स र त्यसपछि प्रोडक्सन अफ क्रप्स, तिनवटा मेन फङ्सनको लागि के हुन्छ भन्दाखेरि क्रप्सको लागि पहिला चाहिँ क्रप्स प्रोडक्सन होस् भनेर यो हनीबी चाहिँ पाल्ने गर्थ्यो। तर अहिले एडभान्स मोडर्न युजमा आउँदा आउँदै के हुन्छ भन्दाखेरि यो चाहिँ टोटल्ली रूपमा कमर्सियलाइज भइसकेको छ है। ल हेरौँ। सो एउटा मिनिङ छ के भन्दाखेरि एपिकल्चर। एपिकल्चर भन्ने टर्म कहिलेकाहीँ इक्जाममा सोधिन्छ। एपिकल्चर भनेको अरू केही होइन, what you mean by apiculture? एपिकल्चरको बारेमा लेख्नुहोस्, the practicing of keeping honeybee, practicing of keeping honey bees for commercial purpose, यानि कुनै पनि बिजनेस, पैसा आम्दानी, क्रपको लागि यदि हामीले हनी बीहरूलाई पालन गर्छौँ है, पालन गर्छौँ भनेको जसरी हामीले घरहरूमा अनि जनावरहरू, घरपालुवा जनावरहरू पाल्छौँ होइन, चराचुरुङ्गीहरू पाल्छौँ, हाँस, मुर्गा, मुर्गी, कुखुरा, कुखुरी, whatever we rear for the crops, for the as a commercial रूपमा, फर the money, यानि इकोनोमिक इम्पोर्टेन्सको लागि हामीले पालिरहेको हुन्छ। That is called as apiculture है। कमर्सियली पर्पोजको लागि कुनै पनि हनीबीलाई पाल्ने काम गरिन्छ, किपिङ गर्ने काम गरिन्छ भने यसैले नै हामीले के भन्छौँ त एपिकल्चर। सो अर्को भनेको एपिकोलोजी। एपिकोलोजी लोजीको मिनिङ के हो त? स्टडी। अर्को भनेको मेलिटोलोजी, यसैको अर्को नाम के हो त? मेलिटोलोजी। सो यो एपिकोलोजी र मेलिटोलोजी भन्ने टर्म चाहिँ हामीले इम्पोर्टेन्ट हो, because it is a branch of science which deals with the study of bees। कुनै पनि बीज यानि हनी बीको स्टडी गर्छौँ भने that is called एपिकोलोजी अथवा मेलिटोलोजी भनेर हामीले भन्न सक्छौँ। कल्चर भन्यो भने एग्रिकल्चरमा के हुन्छ? Rearing, rearing of honey bee। हनीबीलाई practice keeping गर्छु अथवा रियरिङ बन्छु, पाल्छु भने कमर्सियल पर्पजको लागि कल्चर। कल्चर भनेको के हो त? एग्रिकल्चर, कृषि जस्तै क्या है, मौरी पालन भनिन्छ। एपिकोलोजी भनेको के हो त? स्टडी अफ बिज। त्यो बीलाई स्टडी गर्छ भने that is called logy। लोजीको मिनिङै के हुन्छ त? यो लोजीको मिनिङ स्टडी, एपिकोको मिनिङ के हो त? हनी। यसरी बीजको स्टडी गर्छ भने that is called। So entomology भन्ने एउटा शब्द छ इन्सेक्टको। इन्टोको मिनिङ के हुन्छ त? इन्सेक्ट। इन्टोमोलोजी, इन्टोमोलोजी भनेको स्टडी अफ के हो त? इन्सेक्ट। कुनै पनि इन्सेक्टको बारेमा हामीले तिनीहरूको बारेमा स्टडी गर्छौँ भने that is called as entomology भनेर हामीले भन्न सक्छौँ है। र यति कुरा चाहिँ हामीले थाहा पाउनु। सो बेसिकली हामीले तिनवटा टाइप्स अफ हनी बिज पढ्छौँ, तिनवटा टाइप्स है। ल, what are the types भनेर फर्स्टमा हामीले के के पढ्छौँ भन्दाखेरि एउटा कुनै पनि हाइभमा तिन टाइप्सको हनीबी हामीले पाउन सक्छौँ है मौरीको घरमा। एउटा क्विन, अर्को भनेको ड्रोन र तेस्रो भनेको के हो त? Worker bee. ल, त्यसो भए क्विनलाई हामीले नेपालीमा पनि के भन्न सक्छौँ भन्दाखेरि यिनीहरूलाई रानी मौरी भनेर भन्न सक्छौँ। सो यसको मेन काम के हो भन्दाखेरि यो फिमेल हुन्छ, फिमेल हुन्छ तर यसले के गर्छ त? अन्डा पार्छ। That's why अन्डा पार्ने भएको हुनाले यसलाई हामीले अर्को नाम के भन्न सक्छौँ त? स्टेराइल। क्विन बीको काम के हो त? अन्डा पार्ने, बच्चाहरू जन्माउने। सो ड्रोन बी भने पनि के हुन्छ त? फिमेल हुन्छ। ड्रोन पनि के हो त? फिमेल हो, तर सरी ड्रोन बी भनेको के हो त? मेल हो है, मेल हो। यसको काम के हो भन्दाखेरि मेटिङ गर्ने। यो क्विनलाई गरेर के हुन्छ भन्दाखेरि मेटिङ, मेटिङ भनेको के हो त? क्विनलाई गरेर आफ्नो स्टोर चाहिँ उनीहरू इन्टरकोर्स गर्ने, यानि आफूले आफ्नो आफूभित्र भएको स्पर्महरू के गर्ने त? क्विनलाई फर्टिलाइजिङ गर्ने, क्विनलाई के गरिदिने त? हस्तान्तरण गरिदिने, that is called mating है। क्विनलाई गरेर इन्टरकोर्स गरेर उसले स्पर्म दान गर्छ, अनि त्यसपछि क्विनले के गर्छ त? अन्डा पार्ने सुरु गर्छ। ठ्याक्कै 2 दिनदेखि 3 दिनपछि म्याटिङ हुन बित्तिकै चाहिँ एकचोटि इन्टरकोर्स भइसकेपछि 2-3 दिनपछि के हुन्छ त? क्विनले अन्डा पारेको पारे हुन्छ। दुईदेखि एक दिनमा 200 देखि 400 अन्डा पार्दो रहेछ। त्यसपछि वर्कर बीको काम के हो भन्दाखेरि वर्कर बी पनि के हो त? यो चाहिँ एउटा फिमेलै हो है, फिमेल हो, तर यो के हुन्छ भन्दाखेरि यो अनस्ट्राइल हो, यो चाहिँ स्टेराइल हो। स्टेराइल भनेको सरी स्टेराइल भनेको यसले के गर्छ त? Do not gives egg, don't lay eggs, यसले अन्डा पार्दैन वर्कर बी। त्यसो भए वर्कर बीको काम के हो भन्दाखेरि वर्कर बीले के गर्छ त? पोलेन्सहरू कलेक्सन गर्ने, पोलेन ग्रेन्स, पोलेन कलेक्सन गर्ने काम गर्छ। अर्को भनेको टेम्परेचर रेगुलेट गर्ने गर्छ, रेगुलेट टेम्परेचर, यानि हाम्रो बी हाइभमा टेम्परेचर यानि तापक्रम मेन्टेन गरेर राख्छ। अर्को भने यसले के गर्छ त? सिक्युरिटी प्रोभाइड गर्छ है। ल, त्यसपछि रोयल जेलीहरू फिडिङ गराउने भनेको के हो त? यही वर्कर बी। वर्कर बीको धेरै कामहरू हुन्छ क्या, सबै काम बाँकी साँकीको काम गर्ने भनेको के हो त? वर्कर बीले हो है। ल, यति बेसिकली हामीले बुझिसकिसकेपछि त्यसपछि अगाडि बढ्छौँ है। ल, यसमा अरू केही इम्पोर्टेन्ट छ भनेर अब यसलाई किन सोसल इन्सेक्ट बन्ने हो भनेर क्वेसन सोध्यो भने because they live in harmony। यिनीहरू हार्मोनी भनेको मेलमिलापमा बस्छ है। Har HARMONY, because they live in harmony। Harmony भनेको के हो त रे? मेल मिलाप, हार्मोनीमा बस्छ। अर्को भनेको के हो त? They are lives in coordination, सबैजनासँग मिलेर बस्छ। जस्तै कसैले एकजनाले केही खानेकुरा पुगेन भने मिलेर बस्छ, केही कुरा गर्नु परेमा एकचोटि मिलेर जान्छ, काम गरेर भ्याउँछ होइन। कतै घुम्न जाँदा केही ल्याउन जाँदाखेरि के हुन्छ भने कोअर्डिनेसन हुन्छ, सबैमा मेलमिलाप हुन्छ है। ल, कोअर्डिनेसन भनेको सबैमा समझदारी हुन्छ। अर्को कुरा के हो भन्दाखेरि because they live in strict discipline, यिनीहरू पनि के हुन्छ त? एउटा डिसिप्लिनमा बस्छ। डिसिप्लिन भनेको नियम अनुसार है।
कुन बेला के गर्ने, कहाँ जाने, कसलाई डिस्टर्ब गर्ने नगर्ने, सबै स्ट्रिक्ट डिसिप्लिन। यो तिनवटा मेन कुरा भएको हुनाले they are known as, यिनीहरूलाई सोसल इन्सेक्ट भन्न सक्छौँ। And they lives in colony like a social member. यिनीहरू पुरै ग्रुपमा बस्छ है। यो होइन कि एकजना एकजना वर अनि एकजना पर, यसरी टाढा टाढा बस्दैन। एउटै ग्रुपमा यसरी मिलेर झुपा झुपा भएर के हुन्छ त, हनीबीहरू बसेको हुन्छ। जसरी हामी सोसाइटीमा मिलेर बस्छौँ नि एकै ठाउँमा घर बनाएर, हो त्यसरी हनीहरू पनि बसेको हुनाले they are known as social insect। किनभने they live in harmony, पिसमा बस्न चाहन्छ, स्ट्रिक्ट डिसिप्लिनमा बन्न सक्छ, there is a mutual coordination and कोअपरेसनको कुराहरू हुन्छ होइन। They live in group, that's why है। ल, त्यसपछि यो कुरा भइसकेपछि अब क्लासिफिकेसनको बारेमा जाउँ है। ल, क्लासिफिकेसन पनि इम्पोर्टेन्ट छ। क्लासिफिकेसन भनेको वास्तवमा हनीबीलाई कहाँ क्लासिफाई गरेर राखेको छ, कसरी वर्गीकरण गरेको छ है, त्यो भनेको क्लासिफिकेसन हो। यो मेन मेन कुरा तपाईँहरूले नोट गर्नुहोस् होइन, किनभने जबसम्म हामीले आफूले बनाएको बुझेको नोट लेख्दैनौँ नि तबसम्म हामीले स्कोर गर्न सक्दैनौँ क्या। सो हरेक कुरालाई नोट आउट गर्नु। कहिलेकाहीँ बोरिङ लाग्न सक्छ, लेख्न मन लाग्न सक्छ। जब लेख्न मन लाग्दैन त्यो बेला एकछिन ब्रेक लिनुहोस्, ब्रेक लिइसकेपछि फेरि गर्नुहोस्, अनि that will be very easy है। ल, अब त्यसपछि हामीले बुझौँ केमा त, केमा इन्टर गरौँ त, क्लासिफिकेसन। केमा रे? क्लासिफिकेसन। क्लासिफिकेसन भनेको के हो त? वर्गीकरण। ल, त्यो फर्स्ट सबभन्दा अगाडिको कुरा के हो भन्दाखेरि किङडम। किङडम कुन किङडममा पर्छ भनेर हामीले पाँचवटा किङडम पढेका छौँ नि। सो यो चाहिँ कुन किङडममा पर्छ त? यो एनिमलिया है, एनिमल्स हो नि त, that why they are known as Animalia भन्ने किङडम हुन्छ। अर्को फाइलम, फाइलम किङडम पछि के हुन्छ त? केपिबा, केपी भनेर सम्झ। कुन फाइलममा हो त? यसको फाइलमको नाम के हो त? अर्थ्रोपोडा। अर्थ्रोपोडा भनेको यिनीहरूमा जोइन्टेड लेग भएको हुनाले they are kept in phylum Arthropoda. अर्को कुन क्लासमा होला भनेर क्वेसन सोध्यो भने क्लास भनेको इन्सेक्टा हो है। अर्को क्लास अर्डर चाहिँदैन, जेनस है। क्लास भनेको यिनीहरू इन्सेक्ट भएको हुनाले इन्सेक्टा भन्ने क्लासमा राख्यौँ। र अर्को के हो त, कुन स्पेसिसको हो त? एपिस। त्यही भएर नेपालमा पाइने भनेको एपिस मेलिफेरा भनेको हाम्रो सबभन्दा, एपिस मेलिफेरा भनेको यो स्पेसिसको हाम्रो नेपालमा धेरै पाइन्छ हनीबी प्राय है, एपिस मेलिफेरा। र एपिस इन्डिका पनि पाइन्छ, प्रायः चाहिँ इन्डियामा पाइन्छ। र अर्को कुरा गर्ने हो भने यति भइसकेपछि यसको कमन नेम भइ नै हाल्यो हनीबी। र त्यसपछि ह्याबिट र हेबिटेटको बारेमा जानौँ है। ह्याबिट र हेबिटेट, कहाँ बस्ने गर्छ त यिनीहरू, बसोबास कस्तो वातावरणमा बस्न खोज्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। So they lives in colonies. Colonies भनेको तिनीहरू ग्रुपमा बस्न खोज्ने। र अर्को भनेको फाउन्ड इन हाइभ्स, यिनीहरू माउरीको घरमा नै बस्न खोज्छ होइन, वाक्सहरूमा है। They live in act as a division of labour. हरेक कामहरूलाई यिनीहरूले के गर्छ त? सेयरिङ गरेर काम गर्छ। तिम्रो काम यदि पोलेन ग्रेन्स मात्रै कलेक्सन गर्ने हो भने एउटाले पोलेन ग्रेन्स, एउटाले बनाउने, एकजनाले सेक्युरिटी गर्ने, यसलाई प्रोटेक्सन, एकजनाले म्याटिङ गर्ने, एउटाले बच्चा अन्डा पार्ने मात्रै काम गर्छ। सबको छुट्टै छुट्टै काम भएको हुनाले यिनीहरूको हेबिट कस्तो बानी व्यवहार हो भनेर बुझ्न सक्छ है। ल, त्यसपछि अब जाऊँ एक्सटर्नल स्ट्रक्चर। हनीबीको स्ट्रक्चर कस्तो हो भनेर हामीले जान्नु पर्यो है। एउटा कोलोनीमा हनीबीको एउटा ग्रुपमा 20,000देखि 60,000सम्म हनीबी हुन सक्छ। 20,000 भनेको कति ठुलो हुन सक्ला है, ल आफै सोच्नुहोस्। सबभन्दा धेरै सङ्ख्या भनेको वर्कर बीको हुन्छ होइन। अब एउटैमा 20,000देखि 60,000 80,000सम्म हुन्छ वर्कर बी। सो यो चाहिँ के हो त? टेरेस्ट्रियल एनिमल्स हो। यो पानीमा पाइने होइन। टेरेस्ट्रियल एनिमल भनेको यिनीहरूको बस्ने ठाउँ एउटा टेरेस्ट्रियल भनेको ल्यान्डहरूमै हुन्छ होइन। हाम्रो बाहिरको इन्भाइरोमेन्टमा भएको हुनाले टेरेस्ट्रियल एनिमल्स पनि भनेर हामीले भन्न सक्छौँ है। ल, एक्सटर्नल स्ट्रक्चर हेरौँ है। एक्सटर्नल स्ट्रक्चर कस्तो हुँदै जान्छ त? इक्जाममा पनि सोधेको छ, explain the external structure of honeybee है। त्यसो भए हनीबीको मलाई खासै राम्रो चित्र नबनाउन आए पनि तैपनि म के गर्छु त, बनाइदिन्छु है। ल, हनीबीले बेसिकली डिभाइड गरेको छ तिनवटा रिजनमा। एउटा the first one reason के हो त?
यिनीहरूको बडी रिजन भनेको हेड, फर्स्टमा हेड हुन्छ, टाउको। सो हनीबीको सबभन्दा अगाडि के हुन्छ त? टाउको। म चित्र पनि बनाइदिन्छु, तपाईँहरूले पनि चित्र बनाउनु होला। खासै मलाई चित्र राम्रो बनाउन नआए पनि तपाईँहरूले राम्रो बनाउनु होला है। खुट्टा पैताला। ल यो चाहिँ पखेटा भयो है। ल यसलाई हामीले के भन्छौँ त? एब्डोमेन। तपाईँहरूले इक्जाममा पनि चित्र बनाउनु पर्ने हुन्छ है, किनभने explain the structure of honey bee भन्यो भने यो चाहिँ एब्डोमेन हो। यो माथिकोलाई हामीले के भन्छौँ त? यो हेड भयो, एन्टिना। हेडको मात्र यो के भयो त? एन्टिना, TENNAE, दुईटा एन्टिना हुन्छ। त्यसपछि यसलाई हामीले के भन्छौँ त? हेड। अनि यहाँ के हुन्छ त? कम्पाउन्ड आइज हुन्छ है, आँखा। यिनीहरूसँग के हुन्छ त? Compound eyes. कम्पाउन्ड आइज भनेको उनीहरूले पछाडि हेर्नको लागि यसरी घुम्नै पर्दैन, 360 डिग्रीमा आफै रोटेसन भएको हुनाले यिनीहरूलाई हामीले के भन्छौँ? कम्पाउन्ड आइज भन्न सक्छौँ। यो अगाडिकोलाई हामीले के भन्छौँ त? Middle leg, fore leg. Fore leg भनेको अगाडिको, त्यसपछि बिचको हुन्छ मिडल लेग, अनि सबभन्दा पछाडिको यो खुट्टा छ नि, यो पछाडिको खुट्टाले हामीले के भन्छौँ त? हाइन्ड लेग। अनि यसलाई हामीले के भन्छौँ त? पखेटा, विङ्स, विङ्स भन्छौँ है, पखेटा। यिनीहरूमा पखेटा पनि हुन्छ नि त, उड्नको लागि त पखेटा, फ्लाइको लागि पखेटा चाहियो। ल यति भइसकेपछि यसलाई हामीले यो बिचकोलाई के भन्छौँ त? घाँटी, थोरक्स। सो यसरी हाम्रो के केमा डिभाइड हुन्छ भनेर क्वेसन सोध्यो भने ल हेरौँ है। हेडमा के के हुन्छ भन्दाखेरि एउटा पेयर अफ एन्टिना हुन्छ, टु एन्टिना हुन्छ है। पेयर भनेको के हो त? दुईटा जोडी, दुईटा एन्टिना हुन्छ। त्यसपछि कम्पाउन्ड आइज हुन्छ, 360मा घुम्न बित्तिकै कम्पाउन्ड आइज भनेको सिसिटिभी क्यामेरा पुरै 360 डिग्रीसम्म घुम्न सक्ने। अर्को भनेको यहीँ यिनीहरूको के हुन्छ त? टाउकोमै माउथ हुन्छ। माउथ भनेको यिनीहरूको म्यान्डिबल र प्रोबोस्किस हुन्छ। प्रोबोस्किसले के गर्छ जस्तै स्टिङ, प्रोबोस्किसले गर्दा के हुन्छ भन्दाखेरि यिनीहरूले च्युइङ र ल्यापिङ, केही पोलेन ग्रेन्सहरू चपाउनको लागि यिनीहरू माउथ हुन्छ। कस्तो टाइप्सको माउथ हुन्छ त? च्युइङ गर्ने, च्युइङ र लिपिङ माउथ हुन्छ है। च्युइङ भनेको के हो त? चपाउने। के के हुन्छ टाउकोमा भनेर एन्टिना, आँखा र माउथ, तिनवटा कुरा सम्झिनु। त्यसपछि 2 नम्बरमा दाम थोराक्स, घाँटी। थोराक्समा के के हुन्छ भनेर क्वेसन सोध्यो भने थोराक्सको मेन भाग हुने भनेको दुईटा पेयर्स अफ विङ्स हुन्छ, चारवटा विङ्स हुन्छ, 2 पेयर्स भनेको चारवटा पखेटा हुन्छ है। त्यो दुईटा पेयर्सले गर्दा के हुन्छ त? उड्ने काम गर्छ। अर्को भनेको 6वटा लेग्स हुन्छ, 3 पेयर्स अफ लेग्स हुन्छ, 6वटा के भयो त? खुट्टा, तिनवटा यता तिनवटा उता, टोटल भयो 6वटा खुट्टा। त्यसपछि जाम के भयो त? एब्डोमेनमा हेड, थोराक्स एन्ड एब्डोमेन तिनवटा मेजर पार्ट हुन्छ। एब्डोमेनमा के के पर्छ भन्दाखेरि एटमा के हुन्छ? एब्डोमेन भनेको उनीहरूको यो पछाडिको पेट, पेटमा के के हुन्छ भन्दाखेरि सेगमेन्टहरू हुन्छ, 6 देखि 8वटा, 6वटा भिजिबल सेगमेन्ट। सेगमेन्ट भनेको के हो त? यसरी कोठा कोठा भनेको हुन्छ है बेसिकली।
त्यसपछि अर्को भनेको वाक्स ग्ल्यान्ड हुन्छ। पेटबाटै के हुन्छ त? यिनीहरू वाक्स प्रोडक्सन गर्ने भएको हुनाले वाक्स ग्ल्यान्ड कुन भागमा प्रेजेन्ट हुन्छ भनेर क्वेसन सोध्यो भने कहाँ हुन्छ त? एब्डोमेनमा। अर्को भनेको स्टिङ्स। स्टिङ्स भनेको के हो त? जो टोक्नको लागि जुन चाहिँ पार्ट हुन्छ नि, that is called sting, sting apparatus। जस्तै कुनै पनि मान्छेले एट्याक गर्न आयो अथवा केही कुराले कसैले जिस्काउन आयो भने त्यो स्टिङले टोक्छ। स्टिङ कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने यसको ठ्याक्कै यो पिछवाडामा हुन्छ है। यसरी स्टिङ निस्किन्छ। यो स्टिङले गर्दा के हुन्छ त? पछाडि चाहिँ टोक्ने गर्छ है। यति चाहिँ बुझ्नु पर्यो। त्यसपछि अरू कुराहरू लेखौँ। ल, हनीबीको बारेमा यिनीहरूको बाहिरीको कभरिङलाई हामीले के भन्छौँ त? एक्जोस्केलेटन। एक्जोस्केलेटन भनेको के हो त? आउटर मोस्ट एक्जो स्केलेटन भनेको हड्डी जस्तै हुन्छ, जसले गर्दा के गर्छ त? यिनीहरूले यिनीहरूलाई प्रोटेक्सन दिलाउने काम गर्छ है। हनीलाई कभर गर्ने भनेको बाहिरबाट एउटा कभर हड्डी जस्तै अलिक साह्रो हुन्छ, that is called exoskeleton भनेर हामीले भन्न सक्छौँ। र यिनीहरूको साइजको कुरा गर्ने हो भने साइज कति हुन्छ त? 9 मिलिमिटर, 9 एमएमदेखि लिएर 20 एमएम है। 1 सेन्टिमिटरदेखि लिएर 2 सेन्टिमिटरको रेन्जमा हुन्छ, त्योभन्दा ठुलो यिनीहरू हुँदैन है। ल, त्यसपछि भइ नै हाल्यो अर्को। स्टिङ्गरको सङ्ख्या यिनीहरूलाई तिनवटा सेगमेन्टमा राखेको हुन्छ है। ल, त्यसो भए कहिलेकाहीँ सोधिन सक्छ, स्टिङ गर्ने काम कसको, टोक्ने काम कुन बीको हो त? स्टिङ्गर गर्ने काम भनेको वर्कर बीले चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ है। वर्कर बीले के गर्छ? कुनै पनि मान्छे जिस्काउन आयो भने यिनीहरूले स्टिङ गर्छ है। स्टिङ, कुनै पनि पर्सनलाई स्टिङ गर्ने, स्टिङको मिनिङ के हो त? टोक्नु है। ल, त्यो टोकिसकेपछि के हुन्छ भन्दाखेरि worker bee once it token, it can't pull out the sting। आफूले टोक्न बित्तिकै के हुन्छ भन्दाखेरि आफ्नो भित्र स्टिङ जुन हुन्छ नि, टोक्ने स्टिङ, उसले के गर्छ त? बाहिर निकाल्न सक्दैन है। एन्ड that's why बिस्तारै के गर्छ त? एब्डोमेनमा उनीहरूको एब्डोमेनहरू के भइदिन्छ? एकचोटि टोकिसकेपछि उनीहरूको एब्डोमेन रप्चर भइदिन्छ। कहिलेकाहीँ रप्चर भएर के हुन्छ त? हनी बी मर्दै जान्छ है। Abdomen become ruptures and kill themselves है। त्यसपछि हनी बी बन्न सक्छ। ल, यति पढिसकेपछि अब तिनवटा मेन टपिक छ हाम्रो, क्विन बी, वर्कर बी र ड्रोन बी। तिनवटालाई बेसिकली होइन, पार्ट बाई पार्ट हामीले हेर्दै जाउँ। बेसिकली यिनीहरूको स्ट्रक्चर सोध्यो भने यति लेख्नुभयो भने तपाईँले मजाले मार्क्स पाउनुहुन्छ होइन। स्टिङको काम यसले प्रोटेक्सन गराउने, वाक्सको वाक्स प्रोटेक्सन भइ नै हाल्यो। योबाट एक्सप्लेन गरिदिने कि यो भिजिबल सेगमेन्ट हुन्छ, जुन चाहिँ छवटा भिजिबल, 6देखि 8, कुनैमा सातवटा हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट। त्यसपछि थोरेक्समा के हुन्छ त? थोरेक्समा के के सोध्छ त? पखेटा र लेग कहाँ हुन्छ भन्ने क्वेसन सोध्यो भने चारवटा पखेटा र छवटा लेग थोरेक्समा हुन्छ। यही कुरालाई एक्सप्लेन गरिदिनु त आफ्नो वर्ड्समा, so you can easily explain। अनि चित्र बनाउनु भयो भने तपाईँले full out of full marks पाउनु सक्नु भइहाल्छ। पेन्सिलले बनाउनुहोस्, नोट लेख्नुहोस् कि हरेक कुरालाई लेख्नुभयो भने कसरी सम्झिने भन्दाखेरि थोरेक्समा हुन्छ खुट्टा र पखेटा। त्यसपछि टाउकोमा के हुन्छ त? हाम्रो टाउकोमा के हुन्छ त? आँखा छ, माउथ छ, अनि अर्को के छ त? एन्टिना, यानि माथि चाहिँ टुप्पो निस्केको हुन्छ। त्यसपछि एब्डोमेनमा उनीहरूको के हुन्छ? टोक्ने भाग हुन्छ र वाक्स ग्ल्यान्ड निकाल्ने प्रोसेस हुन्छ है। यसरी सम्झिने कि धेरै गाह्रो चाहिँ धेरै कम्प्लिकेटेड नोट लेखेर केही काम छैन। बेसिकली यति जान्नुभयो भने तपाईँले सफिसियन्ट हो। नोट बनाउनु सजिलो बनाउनुहोस्, किनभने धेरै जसो स्टुडेन्टलाई हनी बी पढ्ने च्याप्टर धेरै झ्याउ लाग्छ कि, किनभने बुझेकै हुँदैन के पढ्ने सर, कति पढ्ने, त्यो कुरा पनि बुझ्नु पऱ्यो कि नै। कति पढ्नु भन्ने कुरा बुझ्नु पनि एकदम भेरी इम्पोर्टेन्ट हो है। ल, त्यसपछि सिस्टमहरूको बारेमा यसमा खासै पर्दैन। सिस्टमहरू पढ्ने भनेको 11 12को बायोलोजीमा हो। ल, यति जानिसकेपछि अब जाउँ अगाडि है। ल, लेख्नुहोस् अनि त्यसपछि अगाडि बढौँ। ल, त्यसपछि अब हेरौँ रानी मौरीको। फर्स्टमा हामीले के को बारेमा पढौँ भन्दाखेरि यसपछि अब पढ्दै जाऊँ क्विन बीको बारेमा है। सो फर्स्ट टपिक छ के त? Queen bee। हरेक कुराको इक्जाममा सो क्वेसन सोधिरहेको छ क्विन बीको बारेमा, त्यसको फङ्सन्स, त्यहाँबाट भित्रभित्रबाट कुरा क्वेसन सोधिन्छ एमसिक्यू बनाएर पनि। सो हरेक कुरा हामीले लेख्दै जाऊँ है। ल, क्विन बीको बारेमा पहिला लेख्छौँ। It is the only fertile female। यो मात्रै एउटा अन्ली फर्टाइल फिमेल हो इन हाइभ। हनी बीको हाइभमा यो एउटा मात्रै फिमेल हो जुन चाहिँ फर्टाइल हुन्छ है कोलोनीमा।
It is one of the very largest in size. के हुन्छ त? सबभन्दा ठुलो साइजमा, सबभन्दा लार्जेस्ट बी भनेर क्वेसन सोध्यो भने कुन हो त? यानि यही क्विन बी भनेर हो भन्न हामी सक्छौँ। लङ हुन्छ, एकदम अलि लामो हुन्छ, पुरै रूपमा एकदम वेल ग्रो हुन्छ है। वेल ग्रो भनेको पुरै रूपमा म्याचुरिटी भइसक्यो हुन्छ यिनीहरू। एन्ड हनी बी is यिनीहरूको विङ्स के हुन्छ भन्दाखेरि सटल, सानो विङ्स हुन्छ, पखेटा ध्यान the body भन्दा के हुन्छ पखेटा यिनीहरूको सानो हुन्छ। जस्तै यो एउटा हनी बी भयो भने यिनीहरूको पखेटा के हुन्छ त? यसरी सानो सानो पखेटा हुन्छ, धेरै चाहिँ पखेटा हुँदैन भन्न खोजेको है। यसरी हनी बी तपाईँहरूले बनाउनु होला राम्ररी। ल हेर, मेन जब के हो भन्दाखेरि मेन फङ्सन, यसको मेन काम के हो भन्दाखेरि हनीबीको ले एग्स, अन्डा पार्ने काम नै मेजर काम हो है। ल एक दिनमा कतिदेखि कतिसम्म अन्डा पार्छ त? 15 देखि 3000 सम्म अन्डा पार्न सक्छ पर डे, एक दिनमा है। जसमा के हुन्छ, अन्डा दुईटा टाइप्सको हुन्छ, एउटा फर्टिलाइज अन्डा हुन्छ र अर्को के हो त? अनफर्टिलाइज। फर्टिलाइज अन्डाबाट के के निस्किन्छ त? यहाँबाट क्विन बी निस्किन्छ, अर्को चाहिँ ड्रोन बी निस्किन्छ। अनफर्टिलाइजबाट के हुन्छ त? वर्कर बी भनेर निस्किन्छ है। यसरी फर्टिलाइज र अनफर्टिलाइजबाट कुन कुन हनी बी निस्किन्छ भनेर इक्जाममा सोधेको पनि प्रश्नहरू छ। यो चाहिँ क्वेसन पनि सोधिरहेको छ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले है। यसको अब यो चाहिँ क्विन बी कहाँबाट डेभलप हुन्छ भन्ने क्वेसन सोध्यो भने फर्टिलाइज एगबाट डेभलप हुन्छ है। सो यो लाइफभरि के गर्छ त? And they feeds royal jelly. यिनीहरू रोयल जेली भनेको एउटा हाइली न्युट्रिसनल फुड हो हैन, पुरै पोले नेक्टरको जुसहरूबाट बनेको हुन्छ। यिनीहरू लाइफभरि के हुन्छ भन्दाखेरि रोयल जेली फिड गर्छ है। र यसको लाइफ स्प्यानको कुरा गर्ने हो भने ल अर्को भनेको यिनीहरूमा के हुन्छ, फेरोमोन्स हुन्छ। It produce sex hormones, एउटा सेक्स हार्मोन्स, सेक्स फेरोमोन भन्ने निकालिन्छ, फेरोमोन। सो यो सेक्स फेरोमोन भन्नेले के हो त? एउटा यस्तो केमिकल हो जसले के गर्छ भन्दाखेरि it attracts drone bee. यसले के गर्छ त? यिनीहरूले ड्रोन बीलाई एट्र्याक्सन गर्छ। किन गरिन्छ भन्दाखेरि म्याटिङ गराओस्, इन्टरकोर्स गराओस्, अनि ड्रोन बीसँग म्याटिङ गराएर ड्रोन बीबाट आएको स्पर्महरू यिनीहरूले के गर्छ त? स्पर्म म्याटिङ हुन्छ, यिनीहरू न्युप्चियल फ्लाइटको बेला म्याटिङ गर्छ। त त्यो म्याटिङ गरिसकेपछि स्टोर गर्छ के त? It store the sperms. यिनीहरूले यो चाहिँ क्विन बीले स्पर्म आफ्नो के गर्छ त? ड्रोन बीबाट आएको, भाले मौरीबाट आएको स्पर्म चाहिँ स्टोर गर्छ। कहाँ स्टोर गर्छ भनेर क्वेसन सोधियो भने स्पर्माथेकामा गर्छ। स्पर्माथेका। सो स्पर्माथेका भन्ने एउटा स्याक लाइक स्ट्रक्चर हुन्छ, यसरी स्याक लाइक यिनीहरूको एब्डोमेनमा, यहाँबाट के हुन्छ उनीहरू स्पर्म स्टोर गरेर राखेको हुन्छ। अनि जुन बेला उनीहरूले काम लाग्छ त्यो बेला के गर्छ त? युज गरेर अन्डा पार्ने काम गर्छ। सो यिनीहरूले एउटा न्युप्चियल फ्लाइट गर्छ, न्युप्चियल अथवा म्याटिङ फ्लाइट भनेर भन्न सक्छ है। न्युप्चियल फ्लाइट, न्युप्चियल फ्लाइट भनेको के हो त भन्दाखेरि यो एउटा म्याटिङ फ्लाइट हो। म्याटिङ फ्लाइट यानि सेक्सुअल इन्टरकोर्सको लागि, यानि दुनियाँ फर्टिलाइज हुनको लागि के गर्छ त भन्दाखेरि हनी बी चाहिँ, यो क्विन बी चाहिँ के गर्छ त? हाइभबाट बाहिर जान्छ, हाइभ, आउट अफ हाइभ जान्छ। आउट अफ हाइभ म्याटिङको लागि क्विन बी जब जान्छ त्यो बेला कुन बेलामा जान्छ त? इभिनिङको बेलामा जान्छ। During the evening time, evening टाइममा गएर यिनीहरू चाहिँ म्याटिङ गर्छ। त्यो म्याटिङ गरिसकेपछि त्यहाँबाट आएको ड्रोन बीबाट आएको स्पर्महरूलाई के गर्छ त? स्पर्माथेकामा स्टोर गरेर राख्छ। किन राख्छ भन्दाखेरि पछि चाहिँ अन्डा पार्न सजिलो होस् भनेर है।
सो आफ्टर म्याटिङ यिनीहरूले के गर्छ भन्दाखेरि लाइफभरि, जीवनभरि के हुन्छ भन्दाखेरि वान्सचोटि मात्रै म्याटिङ गर्छ। एकचोटि हाइभबाट मेटिङ गर्न उडिसकेपछि ड्रोन बी एकचोटि हाइभबाट उडेर जान्छ। हाइभबाट उडेर गइसकेपछि एकचोटि म्याटिङ गर्छ। कतिवटा ड्रोन बीसँग गर्छ भन्दाखेरि 15देखि 20वटा ड्रोन बीसँग म्याटिङ गर्छ। र त्यो सबै ड्रोन बीहरूले के गर्छ त? यिनीहरू सबै आफ्नो स्पर्म चाहिँ यो क्विन बीको स्पर्माथेकामा गएर म्याटिङ गर्छ, होइन, एयरवेमा गर्छ। यो कहाँ गएर गर्छ भनेर हुँदैन, एयरवेकै यानि हावामा उड्दै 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 क्रममा के गर्छ, एउटा ड्रोन बीले गर्ने, स्पर्म निकाल्ने, अर्को जाने। अनि फेरि अर्कोले के गर्छ, यानि ड्रोन बीले अर्को ड्रोन बी जान्छ, यानि म्याटिङ गर्छ। म्याटिङ गरेर उसको पनि स्पर्म राख्ने, अनि त्यसपछि अर्को पनि जाने। 15देखि 20वटा ड्रोन बीसँग यसले म्याटिङ गर्छ। त्यो म्याटिङ गरिसकेपछि त्यहाँ भएको स्पर्म चाहिँ स्टोर गर्छ एउटा स्पर्माथेका भन्ने अर्ग्यानमा है। सो त्यसपछि हरेक दिन के छ त, आफ्नो 2देखि 3 दिनपछि चाहिँ उनीहरू अन्डा पार्न सुरु हुन्छ है। ल, त्यसो भए कुन हार्मोनले कन्ट्रोल गर्छ भनेर क्विन बीले क्वेसन सोध्यो भने फेरोमोन्स भनेको एउटा सेक्स हार्मोन हो, जसले के गर्छ भन्दाखेरि ड्रोन बीलाई एट्र्याक्सन गर्छ। जसरी बोइज र गर्ल्समा एट्र्याक्सन हुन्छ नि हार्मोनल चेन्जले गर्दा, त्यसरी नै के हुन्छ, यिनीहरूमा सेक्स फेरोमोनले गर्दा ड्रोन बीलाई एट्र्याक्सन हुन्छ। किन एट्र्याक्सन हुन्छ त? म्याटिङको लागि है। अनि त्यसपछि अब हेरौँ है अगाडि। त्यसपछि म्याटिङ भइसकेपछि जब एउटा क्विन बी, जब क्विन बी चाहिँ कुनै पनि एउटा क्विन बी डाई भइसकेपछि, वान्स they are dine, एउटा बी हाइभमा छ भने एउटा हाइभमा एउटा क्विन बी मात्रै हुन्छ है। सो एकचोटि क्विन बी मरिसकेपछि उनीहरूले के हुन्छ भन्दाखेरि न्यू क्विन is, नयाँ क्विन बी आउँछ, नयाँ क्विन बी आउँछ। They feed the royal jelly, जो चाहिँ larva is royal jelly. Royal jelly भनेको के हो त? एउटा हाइली न्युट्रिसनल फुड हो, जो चाहिँ रोयल जेली फिड गर्दै गर्दै क्रममा के हुन्छ, एउटा नयाँ हनी बी निस्किन्छ and that is becomes the queen bee चाहिँ हुँदो रहेछ। यति चाहिँ थाहा पाउनु पऱ्यो है। ल, ड्रोन बी कुन बेला फर्टिलाइज हुन्छ? ड्रोन बीले के गर्छ त? क्विन बीलाई म्याटिङ गरेर फर्टिलाइजेसन गराउँछ। त्यो फर्टिलाइजेसन गरिसकेपछि ड्रोन बी मर्दो रहेछ। किन ड्रोन बी मर्छ भन्दाखेरि फर्टिलाइजेसनको क्रममा स्पर्म हाल्ने क्रममा उनीहरूको एब्डोमिनल भागहरू के हुन्छ त? रप्चर हुन्छ। रप्चर भएर उनीहरू पुरै वाउन्डिङ हुन्छ। वाउन्डिङ भइसकेपछि they cannot stay, उनीहरू चाहिँ बाँच्न सक्दैन है। नुप्चियल फ्लाइटलाई डिफाइन गर है। म्याटिङ फ्लाइट भनेको के हो त भन्दाखेरि mating occurs during the mass flight of drone bee and queen bee in airway. Out of five. Job queen बीले sex pheromone निकाल्न बित्तिकै के हुन्छ भन्दाखेरि ड्रोन बी सबै एट्र्याक्सन भएर के हुन्छ भन्दाखेरि उनीहरू फ्लाइट गर्छ। कुन बेला फ्लाइट गर्छ त? उनीहरू म्याटिङको लागि फ्लाइट गर्छ, आउट हाइभबाट बाहिर निस्किन्छ। यो भएको हाइभबाट के हुन्छ त? उनीहरू बाहिर निस्केर बाहिर जान्छ हाइभको अलि नजिकै। अनि त्यहाँ गइसकेपछि के हुन्छ? ड्रोन बी र क्विन बीको म्याटिङ हुन्छ। म्याटिङ कुन बेला हुन्छ त? During the evening and during the humidity, यानि अनि हावामा अलिअलि चाहिँ पानी भएको, अलि चाहिँ पानीको मात्रा एटमोस्फियरमा छ भने त्यो बेला के हुन्छ? रेनी सिजनमा त्यो बेला पानी परेर ठ्याक्कै सकिसकेपछि के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ म्याटिङ गर्छ ड्युरिङ the evening टाइममा। कुन टाइममा क्वेसन सोध्यो भने इभिनिङ टाइममा ड्युरिङ the एउटा नर्मल टेम्परेचर र ह्युमिडिटीको केसमा गरिन्छ। र त्यो गरिसकेपछि क्विन बीले के गर्छ भन्दाखेरि क्विन बी चाहिँ त्यो 15देखि 20 चोटि जनासँग गरेर त्यो फेरि केमा फर्किन्छ त? यहाँ चाहिँ हाइभमा फर्किन्छ। र हाइभमा फर्किसकेपछि ठ्याक्कै 2देखि 3 दिन जब हुन्छ एन्ड स्टार्ट लेइङ एग्स, 2 दिनदेखि 3 दिनपछि के हुन्छ त? उनीहरूले अन्डा पार्न, लेइङ एग्स भनेर अन्डा पार्न सुरु गरेको छ है। नुप्चियल फ्लाइट भनेको it is a mating flight, just a mating flight which is done by between the queen and drone bee.
During the evening time है। फर the के को लागि गर्छ त? फर the म्याटिङको लागि गर्छ है। ल, कुन बेला गर्छ, कहाँ कतै बसेर गर्दैन, त्यो एरियामै उड्ने क्रममै गरिरहेको हुन्छ म्याटिङ, यो नि गएर गएर गर्छ है। र क्विन बीमा के हुन्छ भन्दाखेरि यिनीहरूसँग स्टिङ हुन्छ, स्टिङ टोक्नको लागि स्टिङ हुन्छ, तर यिनीहरू प्राय के गर्छ त? युजेज नै खासै गर्दैन, कहिलेकाहीँ रेयरली युज गर्ने न अदरवाइज युज गर्दैन है। ल, त्यसपछि फर्टिलाइजबाट के हुन्छ भन्दाखेरि फर्टिलाइजबाट प्राय निस्किने भनेको के हो त? फर्टिलाइज एगबाट फिमेल निस्किने हो है। अनफर्टिलाइज एगबाट के निस्किन्छ भनेर क्वेसन सोध्यो भने अनफर्टिलाइज एगबाट चाहिँ सरी यो ड्रोन बी निस्किन्छ है। यहाँ यो वर्कर बी लेख्नु होला र यहाँ चाहिँ के हुन्छ? Drone bee. Unfertilised एगबाट मेल निस्किन्छ, मेल कुन हो त? ड्रोन बी हो, फाले मौरी है, ड्रोन बी। यहाँबाट फर्टिलाइज एगबाट फिमेल निस्किन्छ, त्यो कुन कुन बी हो त? यानि एउटा क्विन बी र अर्को वर्कर बी हो भनेर हामीले पढ्न सक्छौँ है। ल, यति कुराले नोट गर्नुहोस् तपाईँहरूले पहिला। ल है, अब ड्रोन बीको बारेमा लेखौँ। ड्रोन बीको बारेमा यो चाहिँ मेल हो। It is develop from the कहाँबाट निस्किन्छ भन्ने क्वेसन सोध्यो भने अनफर्टिलाइज एगबाट है, अनफर्टिलाइज एगबाट चाहिँ मेल निस्किँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि अरू कुराहरू हेरौँ, मैले बिर्को लगाइदिएँ। ल, यसमा के हुन्छ भन्दाखेरि 16वटा क्रोमोजोम हुन्छ, ह्याप्लोइड क्रोमोजोम। सो हनी बीमा कतिवटा क्रोमोजोम हुन्छ त? 32वटा क्रोमोजोम। तर वर्कर बी र अर्को क्विन बीमा कतिवटा क्रोमोजोम हुन्छ त? डिप्लोइड क्रोमोजोम हुन्छ, 32वटा क्रोमोजोम हुन्छ है। ल, त्यो लेखिसकेपछि सो ड्रोन बी बिकम्स, यो ड्रोन चाहिँ के गर्छ त? फुल्ली रूपमा म्याच्योर हुन्छ। कति दिनपछि? आफ्टर 10 डेज पछि, 10 दिनपछि when it develop from the, job pupa स्टेजबाट बाहिर आइसकेपछि चाहिँ 10 दिनको पश्चातमा के हुन्छ? यो पुरै सेक्सुअली रूपमा के हुन्छ त? It is get sexually mature, sexually रूपमा चाहिँ मेटिङको लागि चाहिँ यो चाहिँ प्रिपेयर भइदिन्छ। अनि यसले के गर्छ त? आफ्नो बडीबाट स्पर्म निकाल्ने प्रोसेसै सुरु भइसकेको हुन्छ है। यानि म्याचुरिटी जसरी टिनेज हुन्छ नि त्यसरी नै यिनीहरूको पनि के हुन्छ त? म्याचुरिटी हुन्छ है। सो सबभन्दा इल्डेस्ट यो चाहिँ स्मलर हुन्छ, स्मलर द्यान के हुन्छ त? Queen bee, smaller than queen bee भन्दा स्मलर हुन्छ, तर स्मलर हुन्छ but larger than worker bee. Worker bee भन्दा के हुन्छ त? यो अलिक ठुलो हुन्छ। यिनीहरूमा के हुन्छ भन्दाखेरि बडीको स्ट्रक्चर हेर्ने हो भने they have a dark rough and hairy body है। यिनीहरूको बडीको स्ट्रक्चरको कुरा गर्ने हो भने पुरै डार्क हुन्छ हैन, यिनीहरूको चित्र एकदम कालो हुन्छ र बडीभरि पुरै रफ हुन्छ हैन, सानो सानो यस्तो के हुन्छ टुसा जस्तो निस्किया हुन्छ र हेयरी कपालै कपाल हुन्छ, भुत्लै भुत्ला छ भने कुन बी भनेर सोध्नु त ड्रोन बी हुन्छ भनेर बुझ्नु है। ल, त्यसपछि they do not have no pollen basket। यिनीहरूमा पोलेन ग्रेन्स फुलहरूबाट पोलेन ग्रेन्स कलेक्सन गर्नको लागि पोलेन्स बास्केट हुँदैन है, कुनै पनि बास्केट हुँदैन। जस्तै अरूमा के हुन्छ त बास्केट हुन्छ, जसले गर्दा के हुन्छ यहाँ पोलेन ग्रेन्सहरू अरू हनी बीले चाहिँ पोलेन ग्रेन्स वर्कर बीले पोलेन ग्रेन्सहरू सबै चाहिँ कलेक्सन गरेर राख्छ, तर यिनीहरूसँग पोलेन बास्केट हुँदैन in their legs. That's why they are unable to collect the pollen and nectar. फुलहरूबाट pollens र नेक्टर चाहिँ कलेक्सन गर्न सक्दैन है। They cannot suck pollens from flowers. फ्लावर्सहरूबाट यिनीहरू पोलेन ग्रेन्स यानि पोलिनेसनमा कुनै मद्दतै गर्दैन। किन मद्दत गर्ने छ? किनभने ड्रोन बिरिजले पोलेन ग्रेन्सहरू मजाले सक गरेर जान सक्दैन। That's why because of the किन due to small proboscis. Small proboscis भनेको यिनीहरूको जुन माउथ हुन्छ नि अगाडिको प्रोबोसिस यानि चुस्ने अर्गान्स, उनीहरूबाट के यसको के हुन्छ त, यानि ड्रोन बीको एकदम सानो भएको हुनाले पोलेन्स ग्रेनहरू चाहिँ यसले अनि कलेक्सन गर्न सक्दैन है। No gland and poisonous gland, न त हनी मेकिङ ग्ल्यान्ड हुन्छ, न त पोइजन, न त टोक्नको लागि पोइजन ग्ल्यान्डै हुन्छ है। अरू हनीले टोक्यो भने मजाले पोल्छ, तर ड्रोन भाले मौरीले टोक्नै सक्दैन, किनभने यिनीहरूको प्रोबोस्किस एकदम सानो हुन्छ। अर्को पोइजन ग्ल्यान्ड, पोइजनस ग्ल्यान्ड निस्किनको लागि पोइजन ग्ल्यान्ड पनि हुँदैन, that's why है। ल त सबभन्दा लेजिएस्ट बी भनेर क्वेसन सोध्यो भने, one of the very laziest bee भनेर, लेजिएस्ट बी भनेर सोध्यो भने ड्रोन बी हो। ड्रोन बीले केही कामहरू गर्दैन, यसको एउटै काम के हो भन्दाखेरि म्याटिङ गर्ने, क्विन बीसँगलाई म्याटिङ गर्ने, आफ्नो स्पर्म हस्तान्तरण गर्ने र ठ्याक्कै त्यो आफ्नो स्पर्मको अर्गान्सहरू ब्रेकेज हुन्छ, रप्चर हुन्छ र त्यसपछि मर्छ अटोमेटिकली है। They are the laziest main function भनेको के हो त, यसको मेन जब भनेको fertilize, they fertilize the queen bee, queen बीलाई म्याटिङ गर्ने, फर्टिलाइजेसन गराउने अनि त्यसपछि मर्ने। अर्को भनेको पार्थेनोजेनेसिस भनेर लेख, यो चाहिँ इम्पोर्टेन्ट टपिक हो है, पार्थेनोजेनेसिस, यो चाहिँ क्वेसन सोधेको छ। पार्थेनोजेनेसिस भनेको के हो त, Process of developing drone bee from unfertilized egg. So drone bee job unfertilise egg, unfertilise यानि फर्टिलाइज नभएको एगबाट, अनफर्टिलाइज एगबाट निस्किने एउटा प्रोसेस हुन्छ, त्यही प्रोसेसको नेम के हो त, पार्थेनोजेनेसिस। अनफर्टिलाइज यानि जसले के गर्छ त पछि चाहिँ अनफर्टिलाइज एग भनेको के हो त, दुईटा क्रोमोजोम एक आपसमा फर्टिलाइज यानि ग्यामेट फर्मेसन नभई निस्किया हुन्छ कि यिनीहरूमा, अनि क्रोमोजोमको सङ्ख्या ह्याप्लोइड भएरै निस्किया हुन्छ। अनफर्टिलाइज फर्टिलाइज भइसकेपछि त ठ्याक्कै डिप्लोइड हुन्छ हैन, क्रोमोजोमको मेटिङ भएर त्यो फर्टिलाइज भएको हो, तर यिनीहरूमा के हुन्छ भन्दाखेरि फर्टिलाइज भएर हुँदैन। ल ल एउटा हाइभमा कति ड्रोन बीको सङ्ख्या हुन्छ त, हो एउटा हाइभमा ड्रोन बी भनेको 200 देखि 2000 सम्म ड्रोन बी हुन सक्छ है, 200 देखि 2000। So drone bee die after mating, they die after mating because their abdomen gets rupture. यिनीहरूको एब्डोमिनल भाग के हुन्छ भन्दाखेरि जहाँबाट म्याटिङ गर्छ त्यहाँ भएको एब्डोमिनल रप्चर, एब्डोमिनल भाग पुरै रप्चर गर्छ, अनि त्यो रप्चर भइसकेपछि ड्युरिङ म्याटिङ गर्ने क्रममा एब्डोमिनल भाग के हुन्छ भन्दाखेरि त्यहाँ भएको स्टिङ भित्र गइसकेपछि त्यो चाहिँ निकाल्न मिल्दैन, एन्ड that चाहिँ फाइनली रप्चर हुन्छ र उनीहरू ठ्याक्कै म्याटिङ गरिसकेपछि यानि मर्दै जान्छ है। र यिनीहरूको बाँच्ने भनेको दुई महिनासम्म प्रायः यिनीहरू बाँच्छ, म्याटिङ गर्न बित्तिकै अटोमेटिक उनीहरू बाँच्न सक्दैन है। यति कुरा चाहिँ नोट गर्नु होला। अरू कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। ल अब एक्जाममा सोध्ने भनेको ह्याप्लोइड कुन हुन्छ त, ड्रोन बी भयो है। यो चाहिँ एकदम सर्ट हुन्छ, यिनीहरूमा पनि कम्पाउन्ड I हुन्छ, तर यिनीहरूमा स्टिङ के हुन्छ त, स्टिङ हुँदैन, न त पोइजन ग्ल्यान्ड हुन्छ, नो स्टिङ, टोक्ने ग्रन्थि नै यिनीहरूको हुँदैन है, काँडै हुँदैन। जसले गर्दा के हुन्छ, पोइजन, एक त पोइजन ग्ल्यान्ड हुँदैन, प्रोबोसिस एकदम सानो हुन्छ, अर्को भनेको वाक्स ग्ल्यान्ड पनि हुँदैन, न त त्यही भएर प्रोबोसिस स्मल भएर यिनीहरूले एक त नेक्टर कलेक्सन गर्न सक्दैन हैन। लाइफ स्पान भनेको त्यही दुईदेखि 8 विक्स भनेको 2 महिनासम्म लगभग हुन्छ है, 2 महिनासम्म बाँच्छ, अनि त्यसपछि अटोमेटिकली यिनीहरू बिस्तारै बिस्तारै। सो यसलाई फिडिङ गराउने भनेको के हो त, पुरै लेजिएस्ट क्विन बी हो, जसलाई केले फिड गराउँछ त, वर्कर बीले गर्दा यो चाहिँ बाँचिरहेको हुन्छ। वर्कर बीले मजाले यसलाई फिड गराएर यानि मिटिङ गर्नको लागि भए पनि तिमी बाँच, त्यसपछि मरे मरे जाओस् है, त्यसपछि जहाँसुकै जानु छ जानुहोस् है। ल ल यति कुरा चाहिँ थाहा पाउनु भयो भने भइहाल्यो है। स्ट्रक्चरको कुरा भने अलिक डार्क रफी र हेरी स्ट्रक्चर हुन्छ हैन, स्मलर हुन्छ।
एब्डोमिन अलि फ्ल्याट परेको हुन्छ यिनीहरूको पेट अलि। ल, यी कुराहरूलाई लेख्नुहोस् अनि त्यसपछि म भेट है। ल, वर्कर बीको बारेमा पनि लेखिहालौँ है। वर्कर बी भनेको एउटा यो चाहिँ फिमेल हो, वर्कर बी चाहिँ फिमेल हुन्छ। So it is develop female केबाट डेभलप हुन्छ त? फर्टिलाइज एग चाहिँ। It is the female but sterile. Sterile भनेको यसले अन्डा पार्न दिँदैन है, फर्टिलाइजेसनै गर्दैन। स्टेराइल भनेको के हो त? तिमीले बच्चा जन्माउने क्यापासिटी यिनीहरूको अन्डा पार्ने क्यापासिटी हुँदैन। एन्ड they develop from केबाट डेभलप भएको हुन्छ भन्दाखेरि डेभलप फ्रम फर्टिलाइज एग्स। यिनीहरू फर्टिलाइज एगबाट, दुइटै फिमेल चाहिँ केबाट डेभलप हुन्छ त? फर्टिलाइज एगबाट डेभलप हुन्छ। सो फर्टिलाइज एग, अनफर्टिलाइज एगबाट बन्यो भए यसले यिनीहरूलाई पनि पार्थेनोजेनेसिस भनिन्थ्यो, तर यिनीहरू अनफर्टिलाइज एगबाट बस्दैन। They are सबभन्दा स्मलेस्ट भनेको के हो त? सबभन्दा सानो माउरी भनेको वर्कर बी हो। And they are very numerous, सबभन्दा धेरैको जनसङ्ख्यामा हुने भनेको हाइली जनसङ्ख्या सबैभन्दा धेरै जनसङ्ख्या कसको हुन्छ त? यसकै हुन्छ। सो एउटै हाइभमा कति हुन्छ त यिनीहरूको जनसङ्ख्या? 20,000देखि लिएर 80,000सम्म यिनीहरूको जनसङ्ख्या चाहिँ मजाले बाँचिरहेको हुन्छ। यो चाहिँ थाहा पाउनु पर्यो। लाइफ स्पानको कुरा गर्ने हो भने यिनीहरू कतिसम्म बाँच्न सक्छ त है? 6 महिना चाहिँ समरमा, अर्को 6 महिना के हुन्छ भन्दाखेरि 6-7 महिना चाहिँ विन्टरमा बाँच्न सक्छ है। ल, यसरी 6-6 महिना बाँच्ने अनि त्यसपछि यसको बडीको कुरा गर्ने हो भने बडी कस्तो हुन्छ त? बडी स्ट्रक्चर एकदम हेरी, यिनीहरूमा पनि अलिअलि कपाल त हुन्छ नै है, कपाल नहुने होइन, तर यिनीहरूको पोलेन बास्केट हुन्छ। यिनीहरूको लेगमा के हुन्छ भन्दाखेरि पोलेन बास्केट, यानि यिनीहरूले मजाले पोलेन चाहिँ कलेक्सन गर्न सक्छ है। ल, it has a pollen basket present in the worker bee, मजाले पोलेन बास्केट प्रेजेन्ट, that's why यसको अर्को मेन फङ्सन के हो त? पोलेन ग्रेन्सहरू चाहिँ गर्ने। अर्को भनेको यिनीहरूमा वाक्स ग्ल्यान्ड पनि हुन्छ। वाक्स ग्ल्यान्ड भएको हुनाले they helps in the formation of wax, वाक्सको formation पनि गर्छ। सो माउथ पार्ट यिनीहरूको के हुन्छ भन्दाखेरि माउथ प्रोबोस्किस यिनीहरूमा के हुन्छ त? अलि ठुलो हुन्छ है proboscis. That's why they have a chewing and lapping type of mouth. So तपाईँले कहिलेकाहीँ लाग्न सक्छ, तपाईँले के लाग्न सक्छ भन्दाखेरि सर यो फिमेल स्टेराइल किन भयो त? यिनीहरूमा के हुन्छ भन्दाखेरि फिमेलमा जुन ओभा हुन्छ नि, ओभा चाहिँ पुरै अनडेभलप भइदिन्छ, ओभाले गर्दा अन्डर डेभलप। सो यिनीहरूमा अन्डै पार्ने क्षमता जुन ओभा हुन्छ नि, ओभाले गर्दा गर्ल्समा ओभा यानि मेन्सुरल साइकल हुने बेलामा गर्ल्समा ओभम निस्किएन भने बच्चै जन्मिँदैन त। ओभम र स्पर्मको मिटिङ भएर पो बच्चा जन्म्यो हो नि त। त्यस्तै गरी यिनीहरूमा ओभा हुँदैन, ओभै भएन भने के हुन्छ त? यानि अन्डा पार्ने कहाँबाट? सो त्यो गर्ल्समा हाम्रो ह्युमन बिङ्सको केसमा पनि यो ओभाले गर्दा र स्पर्मले मिटिङ भएर मात्रै बच्चा जन्मियो। सो यिनीहरू ओभा यिनीहरूमा पुरै रूपमा डेभलप हुँदैन, that's why they becomes के भइदिन्छ त? यिनीहरू चाहिँ स्टेराइल भइदिन्छ है। ल, यिनीहरूको मेन काम के हो भन्दाखेरि हेरौँ है। सबभन्दा वर्कर बीको मेन फङ्सन्सहरू पनि हेरौँ, एक्जाममा धेरै पटक सोधिरहेको हुन्छ फङ्सन्स अफ वर्कर बी है। कलेक्सन अफ नेक्टर है एन्ड पोलेन ग्रेन्सको कलेक्सन गराउने काम कसको हो त? यसकै हो है। ल, फर्स्ट फङ्सन्स मजाले लेख्नु होला। अर्को भनेको cleaning the cells, cleaning of hive, हाइभहरूलाई यानि माउरीको चाकाहरूलाई क्लिनिङ गर्ने काम कसको त? यस्तै हो। And also feeding the larva, larva स्टेजलाई honey बीमा भएको लार्भाहरूलाई फिड गराउने काम कसको हो त? यसले वर्कर बीले गर्छ। अर्को भनेको क्विनलाई पनि रोयल जेली फिड गराउने काम कसको हो त? यिनीहरूले नै रोयल जेली फिड गराउने काम गर्छ है। कसलाई गर्छ त? क्विन बीलाई। क्विन बीलाई जसले रोयल जेली खाँदै गयो उसले क्विन बी बनिदिन्छ प्राय। अनि भनेको वाक्स सेक्रेसन, वाक्स ग्ल्यान्ड भएको हुनाले यिनीहरू चाहिँ वाक्स सेक्रेसन, वाक्स बनाउने काम गर्यो है। त्यसपछि रेगुलेट the temperature, यानि हाम्रो हाइभलाई चिसो हुन दिँदैन, त्यहाँ चाहिँ एकदम न्यानो बनाएर राख्नु काम के हो त, कसको हो त? यही वर्कर बीकै हो, टेम्परेचर रेगुलेसन गर्ने है। के के कलेक्सन गर्छ त? पोलेन, अर्को भनेको वाटर पनि कलेक्सन गरेर कतै न कतैबाट ल्याएर राखेको हुन्छ है। अर्को भनेको के हो त? It convert the nectar into convert, यसैले गर्दा के हुन्छ भन्दाखेरि it convert nectar into honey, to honey.
है। हनी नेक्टरहरूलाई, फुलबाट ल्याएको नेक्टरहरूलाई हनी बनाउने काम कसको हो भनेर क्वेसन सोध्यो भने यो चाहिँ वर्कर बीको काम हो। वर्कर बीले नै सबभन्दा धेरै काम गर्ने भएको हुनाले यसले है हनीलमा कन्भर्ट गरेर यसले स्टोर गर्ने काम गर्छ। It helps, it provide security. यसमा के हुन्छ भन्दाखेरि पोइजनस ग्ल्यान्ड हुन्छ, कोही आयो भने फ्याट्टी टोकेर इनेमिजहरूबाट, दुश्मनहरूबाट बचाउने काम कसको, सिक्युरिटी प्रोभाइड गर्ने काम कसको त? वर्कर बीकै हो है। गार्डिङ गर्ने, कोही आयो भने पुरै गएर एकैछिन झुमेर त्यसलाई मार्न खोज्ने। अर्को भनेको communication through the dance. Communication कुन बेला गर्छ भन्दाखेरि यिनीहरू कतै जानु पर्ने, केही कलेक्सन गर्नको लागि जाँदाखेरि डान्सिङ, यदि नजिकै खानेकुरा छ भने के हुन्छ, राउन्ड डान्सिङ गर्छ, तर टाढा जानु छ भने यसरी घुमिँदै जान्छ है। यिनीहरूको डान्स यो स्पेसल टाइप्स अफ डान्स हुन्छ। यिनीहरूमा के हुन्छ भन्दाखेरि डिफेन्सको लागि चाहिँ वर्कर बीमा डिफेन्सको लागि स्टिङ चाहिँ प्रेजेन्ट हुन्छ। स्टिङ, पुरै स्टिङ। यो स्टिङले के गर्छ त? मजाले टोक्यो, एकचोटि टोक्यो त मान्छे पुरा मरेन जस्तो है। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वर्कर बी एकचोटि कसैले टोक्यो भने, म्यामल्सहरूलाई, मान्छेहरूलाई टोक्न बित्तिकै के हुन्छ? They die. किन मर्छ भन्दाखेरि आफ्टर स्टिङिङ गर्न भए बित्तिकै के हुन्छ त? यिनीहरू मर्छ। किन मर्छ भन्दाखेरि because their abdominal part gets rupture. Sting एकचोटि भित्र गइसकेपछि त्यो निकाल्नै मिल्दैन र उनीहरूको एब्डोमिन के भइदिन्छ त? रप्चर हुन्छ। यसरी क्विन बीमा चाहिँ यो चाहिँ स्टेराइल भए पनि सबभन्दा धेरै काम गर्ने भनेको, बाहिरी काम गर्ने भनेको वर्कर बी हो। वर्कर बीको फङ्सन धेरै इक्जाममा हाम्रो सोधिरहेको हुन्छ है। ल, त्यसपछि अरू यति नै हो मेन फङ्सनहरू। हामीले अब तिनवटा बीहरूसम्म पढ्यो। त्यसपछि अर्को पार्टमा हामीले के कभर गरौँ होला भन्दाखेरि लाइफ साइकलको बारेमा। अहिले यति पढौँ, नोट बनाउनुहोस्, पढ्नुहोस्। लगभग राति पनि धेरै भइसकेको छ होइन। कन्टिन्यू गर्नुहोस्, हरेक कुरालाई चाहिँ सिक्दै जाने, लेख्ने जाने, नयाँ कुराहरू नोट बनाउनुहोस्। आफैले सिकेको कुराहरू, बुझेका कुराहरू के हुन्छ, सम्झिन गाह्रो छ, गाह्रो हुँदैन। बेसिकली पढ्ने के, सबभन्दा स्मलेस्ट, यति बाँच्न सक्छ, यसको बडी यस्तै यस्तो हुन्छ यसको। अनि मेन फङ्सनमा जाने, स्टिङ हुन्छ प्रोटेक्सन गराउने, वाक्स हुन्छ, वाक्स ग्ल्यान्ड, पोइजनहरू ग्ल्यान्ड, वाक्स सेक्रेसन गराउने, क्लिनिङ गराउने, टेम्परेचर मेन्टेन गराउने काम कसको? यसकै हो। पोलेन्सहरू जहाँबाट पनि कलेक्सन गराउने, त्यसलाई हनीमा कन्भर्ट गर्ने काम पनि यसकै हो। तिन चारवटा फङ्सन्स पढ्नु होला because they are very important है। ल, फर्टिलाइजबाट फिमेल मात्रै निस्किन्छ यो वर्कर बी। र अर्को के छ त? इक्जाममा फिगर बनाएर क्वेसन सोधेको छ, एउटा चित्र दिन्छ तपाईँहरूलाई, के दिन्छ त? यसरी चित्र दिन्छ। यहाँबाट अनफर्टिलाइज एग भयो, यहाँबाट कुन बी, यो ए हो भने कुन हनी बी होला भन्ने क्वेसन छ। यहाँबाट फर्टिलाइज भयो, फर्टिलाइज एगबाट यो बी दियो र यो सी दियो सपोज। अब हेरौँ, यो यदि यो चाहिँ फर्टाइल हो भने कुन बी होला? क्विन बी होला फर्टाइल। तर अनफर्टाइल छ भने अथवा स्टेराइल छ भने, सरी स्टेराइल छ भने, स्टेराइल कुन हो त? Worker bee. त्यसो भए यो पक्कै वर्कर बी होला भनेर हामीले छुट्याउन सक्छौँ। तर फर्टाइल सोध्यो भने अनफर्टिलाइजबाट के हुन्छ त? यानि ड्रोन बी निस्किन्छ। अनफर्टिलाइज एगबाट कुन हुन्छ त? ड्रोन बी है। स्टेराइल भनेको यसमै के क्वेसन सोधिदिन्छ भन्दाखेरि पार्थेनोजेनेसिस कुन हुन्छ? पार्थेनोजेनेसिसबाट निस्किने भनेको के हो त? यानि ड्रोन बी। पार्थेनोजेनेसिसबाट अनफर्टिलाइज एग भनेकै पार्थेनोजेनेसिस हो, जुन चाहिँ development of drone bee from the unfertilized egg, that is called parthenogenesis. पार्थेनोजेनेसिसबाट के निस्किन्छ भनेर क्वेसन सोध्यो भने मेल निस्किन्छ। कुन मेल हो त? मेल भनेकै के हो त? ड्रोन बी हो। यसरी क्वेसन झुक्याएर सोधेको छ, टेन सेटमा छ। टेन सेटको पनि क्वेसनहरू कभरिङ गरौँ। पहिला चाहिँ च्याप्टरलाई भ्याउँ, मजाले बेस बनाऊँ। बिल्डिङ बन्यो भने त त्यहाँ जति तल पनि थप्न पाइयो नि त है। ल, okay, thank you for watching this video. See you next classes. र अर्को क्लासमा हामीले पढौँला कि त लाइफ साइकल अफ हनी बी। मजाले सुत्नुहोस्, 8 घन्टा निन्द्रा लिनुहोस्, लामो सास तानेर हरेक दिन आफूलाई इम्प्रुभ गर्नुहोस्। अरूलाई प्रुभ गर्न जानै पर्दैन। साथी म यो गरेँ त्यो गरेँ नभन्नुहोस् होइन, आफूले गर्नुहोस्, केही हुँदैन। जीवन हो, भोलिका दिनहरूमा लाइफ कम्फर्टेबल, यसै यतिको मिहिनेत गर्नुहोस् अहिले, भोलिका दिनहरूमा तपाईँको लाइफ इजी होस् होइन, एउटा ज्ञान एउटा रिमेम्बर सम्झनायुक्त होस् होइन। स्कुललाई पनि दिनुहोस्, टिचरले भनेको मान्नुहोस्, बाबाआमाले भनेको मान्नुहोस्, बाबाआमालाई सघाउनुहोस्। सबभन्दा ठुलो काम यस्तै हो, पढ्ने काममा कम्प्रोमाइज नगर्नुहोस्। Okay, good night, see you next classes.